हेर्दै हुनुहुन्छ देउराली मिडिया।
माया मोह सबै मिली बोलाउन है खुली, माया मोह सबै मिली बोलाउन है खुली। दौडी दौडी कति हिँड्नु के गर्नु छ डुली, दौडी दौडी कति हिँड्नु के गर्नु छ डुली। कति लाउँछौ मनमा पिरको फुली फुली फुली, लिहिर्छौ सधैँ मनमा तुलबुली, चलिरहन्छ सबैको जीवनमा खुल्दुली। खुल्दुली, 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 खुल्दुली।
कता जान लाग्नु भएको हो? बिरामी भएको 2-3 महिना भयो, रेस्ट गर्न पुगेको छैन, हिँडै हिँडै गर्नुहुन्छ। कता जान लाग्नु भएको हो?
हेर त बुढी, यो मलाई ज्वानोको तेलले मालिस गरेपछि छ नि, मलाई त यस्तो आनन्द भयो, चट्टै भयो नि। तिमी पनि बेला बेलामा जिउ दुखो, घुँडा दुखो, कटकटी खायो भन्छौ, तिमी पनि दला है। है चन्द्रमुखी, ल हेर त, यी ठ्याक्क दुईटा आउँछ, एउटा बट्टामा टक्क लाएर। अब हामी बुढाबुढीले त युज पनि गऱ्यौँ।
हजुर, हामीहरूले पनि यही मालिस गऱ्यौँ, अब हजुरहरूले पनि गर्नुहोला।
धन्यवाद।
ओहो, त्यो हाम्रो शेरबहादुर देउपा श्रीमती भन्दा नि हजुर अझ बढ्ता जस्तो लाग्यो मलाई त।
त्यो अरूसँग नदाज्नु है, अहिले है नाकको जलमा अमला घुसार तिमीलाई।
सास कहाँबाट फेर्नु अम्लो घुसार्छु मैले।
सास फेर्नलाई अक्सिजन लगाइदिनु पर्ला नि फेरि।
अक्सिजन, अक्सिजन, त्यो भाँडै ल्याउनु पर्यो सर्लक्कै। अनि अस्ति त बिरामी भनेको थियो म्याम क्या म्याम, खै त चालचुल न खोक्या सुनिन्छ न हाच्छिउँ गरे सुनिन्छ।
अस्पतालमा आइसियुमा लगेर राखेको छ।
कति आएको कुरा पनि राम्रो
अब केही चडक चडक गरेर आउँछ कुरा सुन्दै। अब अस्ति भित्रै भनेर हामीलाई फकाएर ल हिँड म जग्गा पास गरिदिन्छु भनेर फुत्त बाइक स्टार्ट गरेर भाग्या।
है, कस्तो होला।
अनि
अब त्यो बुढी अस्पतालमा आइसियुमा लगेर राखेको छ, त्यसलाई ठिक्क विषय पारेर आउँ, त्यसपछि आएपछि तिमीहरूको व्यवस्था हुन्छ। ल धन्दा मान्नु पर्दैन,
अब यो आइसियु फेरि भेन्टिलेटर होला, कुनै के के लेटर होला। यो लेटरै लेटर गर्दा हाम्रो लाइफै लेटर भइसक्यो क्या। लेटर भनेको ढिला के।
बेटर पनि हुन्छ क्या, हडबड काम गडबड हुन्छ, आत्तिनु हुँदैन त्यो।
लेटर गर्दा गर्दै मिटरको हिसाबले लिउँला नि फेरि, हामी त बेलैमा होस पुर्याउनु नि।
उता मिटरवालाले गाजिरहेको छ,
यता सुन्नु न तपाईँ,
यता तिमीहरू गाज्ने, हे भगवान् कता कता।
यता सुन्नु न भने अब तपाईँले सधैँ यसरी झुलाइरहन भएन नि हामीलाई। रोटी पिन जस्तो फनन्न घुमाइरहने हो। एक दिन म तपाईँको टुपी घुमाउँछु रैँ रैँ पारेर, बुझ्नुहोस्।
टुप्पी त हाम्रो हिन्दूको टुप्पी उखाल्यो भने रमाइलो हुन्छ नि।
हो नि, होइन तपाईँ धेरै जोक गर्नुहुँदो रहेछ। अब टपिक्समा अब सिरियसली भन्नु न क्या, अब यो झुलाउने काम त गर्दै नगर्नु क्या।
मैले त मैले भनिसकेँ, अब मेरो जीवन साथी आइसियुमा छ, त्यसलाई विषय होस् ल्याउँ, अनि मेरो पनि मुड फ्रेस हुन्छ, अलिक टेन्सनमा छु होइन। अनि त्यसपछि बाहिर बाहिर एकचोटि तिमीहरूलाई गरिदिने व्यवस्था मैले बोलेको कुरो भइहाल्छ नि।
तपाईँको त्यो आइसियु साइसियु के पनि होइन कि, कुन घरमा लगेर राख्नु भएको छ, हामीलाई फोकटमा आइसियु भनेर ढाँट्नु भएको छ। हामी पनि धेरै बाटो छौँ कि तपाईँभन्दा 10 गुणा कि 10 गुणा, 5 5 10 गुणा बाटो छौँ हामी।
कागभन्दा कोइली बाटो, हामी चाहिँ के कम्ती छौँ र? सत्य कुरा गर्नु है, नत्र फेरि असत्य कुरा छ भने त छोड्नेवाला छैनौँ।
अब उहाँकै घरमा आएर उहाँलाई नै के गाली गर्नु है। अलि लुते लाम्रे भयो त घिसारे लगाएर भिडबाट धकालिदिनु हुन्थ्यो। अब बाघले खाइ नसक्नु ज्यान छ, त्यो नि मिलेन। कस्तो ह्याङ भइरहेछ क्या तपाईँ त, कस्तो ज्यात्रो मान्छे, ज्यात्रो, साह्रै ज्यात्रो। हत्तेरी।
त्यो गोही भन्दा नि चाम्रो के, गोहीलाई कहिले हामीले सागरबाट तानेर निकाल्न सक्छौँ, त्यस्तै हो।
जति हातको डोरी बाटे नि गाँठो एउटै, जति कुरा गरे पनि त्यही हो। कुरो जौरेले देख्ला नि होला नि, छुट्टो म मेरो परिवारलाई आइसियुमा देखाएर ल्याएपछि म पनि दिमाग सम्झना फ्रेस हुन्छ। अनि सट्ट बारी बारी व्यवस्था म मिलाइदिन्छु। ल त्यसै गर।
कुन हस्पिटलमा हो नि, बेड नम्बर त होला नि त, यसो
हेर्न जाऊँ हामी।
अब म ब्रिटिस आर्मीको मान्छे त छाउनीमा छ क्या।
भन्ने भइहाल्थ्यो।
ए छाउनेमा त्यो गेटबाटै जान्दिनँ क्या त्यो गार्डले।
हो त्यही त भयो, तिमीहरू भर्खर पाहाडबाट आएको मान्छे त कहाँ छिर्नु त्यहाँ? हामी ब्रिटिस आर्मीको लाउरेको स्थिति म तिमीलाई कस्तो उसमा भिआइपी रुममा लगेर आएको छ एसीमा।
कस्तो थाहै नपाएको जस्तो के।
है
यता सुन्नु न, तपाईँ कस्तो के, कति झेलाएको क्या। लु अब डेट फाइनल गरौँ भने हामी जान्छौँ, हामीलाई डर छैन कि हामीलाई है। अब टाढो छ बाटो,
बाटो टाढो पाइला पाइलामा साथीहरू शङ्का गर्न लागेका छन्।
ल ल अब त्यसै गरौँ न, छिटो र मिठो गर्नु अब होइन।
कति कहिले त्यो एक हप्ता यहाँ आउनै मिल्दैन फेरि।
अब त मेरो बुढीलाई लिएर आएपछि म ती चौतारा आउँछु, ती भेट हुन्छ नि त। म फोन गरेर बोलाउँला नि त,
चौतारा हुन त्यो जम्मै कागले हग्ने सारिङले हग्ने यो हुन त्यस्तो चौतारामा।
फोन गरेर बोलाउँला, अनि त्यति बेला अड्डामा जाउँला, अनि तिमीहरू दुवैजना नामसारी गरेर अनि म आउँला।
त्यसो भए
नामसारी पनि यस्तो गर्छु सेको बसीको बकसपत्र।
ओहो, अब तपाईँलाई उसी त मार्न पऱ्यो पहिला त्यो कागज अब त्यो सेकापछि भनेपछि त त्यो तपाईँ मर्न पऱ्यो, हाम्रा आउन पऱ्यो।
कस्तो कुरा बुझेँ कि
त्यो कागज गरे भोलिपल्ट तपाईँ चिलिप एका मर्नु त हुँदै भएन नि है, मर्नु त हुँदै भएन।
भएन नि, यस्तो मायालु मान्छे मरे
कस्तो मिस्टेक के मिस्टेक भएछ, गल्ती भएछ है। अब यो हात नभएपछि लटपट भयो है।
हो
अब जति कुरा गरे पनि एउटै गाँठो, जति कुरा गरे पनि एउटै गाँठो भन्नुभयो है। अब हामीले पनि कुरा बुझ्यौँ, अब हामी जान्छौँ। अब एक हप्तामा चाहिँ तपाईँले ठ्याक्क बन्दोबस्त मिलाएर
ल ल ल कुरो बुझ्नु, घरतिर कुद्नु, अहिले त्यसै गरौँ। म पनि यसो बाहिरसम्म जान्छु।
हो।
अब त्यहाँ
यसो चिया सिया खुवाउँछु, तातो चिसो खुवाउँछु भन्नु के के, पहिल्यै खुट्टा बेडबाट झार लाग्छ, मै पनि जान्छु रे कतातिर। ल हिँड्नु जाउँ।
उता पसलतिर खाउला त चिया बिस्कुट।
के ल ल आउनु ल, नखाइ त जाने कुरै आएन नि।
घर चुलो बन्द भएको कति दिन भइसक्यो।
हे भगवान प्रभु, हजुरको पाउमा आज म आएको छु प्रभु। हजुरले मलाई के गर्नुहुन्छ, शान्तिको बाटो लैजानु होला प्रभु। मैले मेरो ऋण बाण जे छ जति छ प्रभु, कि मलाई थाहा छ कि हजुरलाई थाहा छ प्रभु।
होइन, यो मैले सुनेको कुरो सत्य नै हो त भने। लक्ष्मीलाई भोले बाबाले प्रस्ताव राखे रे, छोरी बुहारी जो भए पनि भोलेले त्यसो गर्नु त हुँदैन थियो। होइन, पहिला नै भोलेले यसै गर्थ्यो, त्यो कुरो मलाई थाहा थियो। धेरै बानी सुध्रेको छ भन्ने पनि सुनेको थिएँ। मैले सोद्धा ठिकै छ भन्थे। फेरि त्यसले कसरी आँट गर्यो त मेरो बुइनीमाथि आँखा लाउने र पछि पछि लाग्ने। राम्रो चाल ल्याएन भोले। म पनि त्यति कमजोरी होइन, यो गाउँको जित्न नसकेको नेता हुँ। हेर्दै जा, कहाँ छस्, म तँलाई एक दिन भेटेरै छोड्छु।
ल हेर न भाइ, अब सीता इन्डियामा जन्मेको भन्छ, बुद्ध इन्डियामा जन्मेको भन्छ। यत्रो विश्वले चाहिँ बुद्ध र सीता पनि नेपालमै जन्मेको भनेर भन्छ। जहिले पनि सत्यको त विजय हुँदो रहेछ नि, कि होइन?
हो नि दाइ, जहिले पनि सत्यको विजय नै हुन्छ। अनि उनीहरूले बनाएको फिल्म तपाईँको सीता इन्डियामा जन्मेको भनेर र बुद्ध पनि इन्डियामा जन्मेको भनेर अहिले विदेशमा पनि छ नि दाइ। यसको बारेमा विरोध त भइरहेछ नि। हामीले सानो देश भनेर त उनीहरूले हेर्न पाउँदैन नि। तर वास्तवमा भन्ने हो भने बुद्ध, भृकुटी, सीता छ नि दाइ, हाम्रै देशमा जन्मेको हो नि।
हो हो।
हो, त्यही भएर अब हामीले तिनै बारेमा त यो संस्कृति झल्काउने बारेमा हामी हाम्रा यी पुर्खाहरूले गरेका यी कामहरू होइन, उनीहरू यहाँकै उनी यहीँ नै जन्मेका हुन् होइन, त्यो खालको एउटा सन्देशमूलक एउटा फिल्म बनाएर दाइ तिनै विश्वलाई चाहिँ हामीले टक्कर दिन सकिन्छ दाइ। त्यसको लागि हामीले यही विषयलाई चाहिँ उठाएर चाहिँ एउटा फिल्म बनाउन दाइ।
त्यसमा त भइहाल्छ नि, हातमा हात मिलाएर चाहिँ काम गरौँ न, भइहाल्छ नि, किन नगर्ने?
हो हो दाइ, हामी नेपाली हुनुको गर्व नै यही हो दाइ।
गऱ्यो भने के हुँदैन भन त?
त्यही त दाइ। अनि हामीले यो विश्वमा चिनाउनु पनि पर्छ कि यो हाम्रो चाहिँ विभूतिहरू अरू देशको होइन, यो हाम्रो देशको नाच हो भनेर।
हुन्छ, हामी यसैमा चाहिँ लागौँ न त, जसरी हुन्छ हामीले यो फिल्म बनाउँ।
त्यही त दाइ, फिल्म पनि बनाउने हो र यो फिल्म मार्फत हामीले ती विश्वमा जसले पनि हामीलाई सपोर्ट गरिरहेको छन् तिनीहरूलाई एउटा सन्देश पनि देखाइदिने होइन दाइ।
यो त राम्रो कार्य हो नि त, सन्देशमूलक काम हामी गरौँ, हामीले गर्न सक्छौँ। त्यस कारणले अब विश्व सामु देखाउनलाई चाहिँ यो बनाउनै पर्छ।
त्यही त दाइ, त्यो विश्वले चिन्ने गरी हाम्रो इतिहास पनि झल्किने गरी त्यो खालको फिल्म बनाउनु पऱ्यो के दाइ।
ओहो नमस्ते है।
ओहो केदार भाइ नमस्ते नमस्ते, के छ?
नमस्ते। एकदम ठिक छ दाजु, के छ हजुरको?
अनि कता टाढै पुगेर आएको हो कि?
आज यसै घुमफिर गर्दै आइरहेको थिएँ, अनि हजुरको कुरो सुनेर चाहिँ फिल्म बनाउन लाग्नु भयो अरे भन्ने कुरो सुनेँ, त्यही भएर यसो।
त्यही त, फिल्म बनाउने कुरो त दाइसँग गरेको होइन, विदेशको काम छोडेर आफ्नो देशमा आयो।
हजुर
फेरि तिनै विदेशीले हाम्रो देशमा चाहिँ बुद्ध पनि त्यहीँ जन्मेको भन्छ, अनि त्यहाँबाट चाहिँ सीता माता पनि त्यहीँ जन्मेको भन्छ, बेलकुटी, यो सबै सबै चिजहरू चाहिँ सबै उनीहरूको देशमा जन्मेको भनेर एउटा फिल्मै बनाइरहेको छ होइन।
हजुर।
हाम्रो देशमा जन्मेको चिजलाई, हाम्रो देशको विभूतिलाई हामीले प्रचार प्रसार गरेर हाम्रै देशको चाहिँ हो है यो भनेर हामीले गर्नुपर्ने ठाउँमा विदेशीले प्रचार गरिरहेछ र सारा विश्वले यसलाई चाहिँ विरोध गरिरहेछ।
फिल्म बन्दा त आफ्नो संस्कृति जोगाउने, धर्म संस्कृति, त्यसलाई नैतिकताबारे के कसो सबै प्रष्ट हुने गरी बनाउनु पर्ने।
होइन बाबु केदार बाबु, यो देशमा नैतिकता, धर्म, संस्कृति भन्ने यी सबै लोप हुँदै जान लागिसक्यो।
हजुर।
कुरो बुझ्यो बुझेन? त्यस कारणले अब अहिले यहाँका नेताहरूको पनि आचरण त्यस्तै छ। यो सबैजना मान्छेहरू यो चिया पसलमा, कुनै एउटा भट्टी पसलमा, कुनै एउटा चौतारामा बसेर यस्तै कुराहरू गरिरहन्छन्। तर यो विषयमा चाहिँ राम्रो एउटा फिल्म बनाएर यी सबै जनमानसमा चाहिँ एउटा जागरुकता उठाउने चाहिँ फिल्म बनाउनु खोजेको हो हामीले त, कि होइन बाबु?
हो दाइ, बल्ल तपाईँले राइट कुरो गर्नुभयो। यो हाम्रो धर्म संस्कृति, हाम्रो विभूतिहरू सबै मासिसक्यो होइन। यसैको लागि यसलाई उजागर गर्नको लागि अब हामीले एउटा कम्मर कसेर चाहिँ एउटा राम्रो खालको विदेशमा सन्देश दिने खालको त्यो टाइपको एउटा फिल्म बनाउँ भनेर छलफल गरेको होइन। यसमा हामी सबैजना मिलेर अगाडि बढ्नुपर्ला जस्तो लाग्ला।
यसमा हजुरहरूलाई साथमा दिने मैले पनि भएँ ल,
ल हाम्रो केदार भाइलाई पनि हामीले चाहिँ यसमा समावेश गरौँ ल।
ल बधाई छ,
हामी तिनजना मिलेर एउटा राम्रो फिल्म, सन्देशमूलक फिल्म बनाउन त भइहाल्छ।
धन्यवाद। त्यसमा साथमा साथ हात मिलाउन तयार छौँ है।
ल है त, ल ल
एकदम खुसी लाग्यो।
त्यहाँ के गर्न पनि कसो गर्ने त्यसमा मैले पनि भूमिका हजुरहरूलाई सहयोग के गर्न पनि हरेक गर्छु।
ल ठिक छ त। अब यो चिया पसलमा गएर गफ गरौँ ल। ल जाउँ त, जाउँ ल है त, ल।
ल ल ल हुन्छ ल ल।
कहाँ चाहिँ गयो होला? त्यसको बसाइ चाहिँ यतै हो, त्यो यतै हुनुपर्छ।
हेलो डार्लिङ, कता हो? यसो आज डेटिङ जाने मुड आएको थियो, आउन आऊ। यहाँ खोर्सानी बारी भन्ने ठाउँ छ गोर्खामा, त्यही चौतारामा बसिरहेको छु। धेरै टाढा जानु पर्छ, त्यही नजिकै जङ्गल छ, त्यतै जाउँला नि, आऊ छिट्टै गर है। खर्च छैन रे। खर्च के खर्च, यहाँदेखि हामी पोखरा डेटिङ गयो भने मसँग गहना छपक्कै छ। कानको बेचे पनि भयो, हातको बेचे पनि भयो, जाँघको बेचे पनि भयो। अहिले त होइन, 6 महिना छ, अहिले बाहिर बसेर डेटिङ गरे पनि हङकङ सिङ्गापुर गए पनि पुग्ने छ।
एकचोटि म जान्छु पनि।
हेलो डार्लिङ, किन ढिलो गरेको?
हेलो भोले बाबा, भोले बाबा भने तपाईँ हो?
भोले भण्डारी त भन्छन् मलाई, भोले बाबा चाहिँ म शिवजी त होइन।
भण्डारी बिर्स्यो होला त्यसो भए। तपाईँको त निको चाल छैन नि, के हो पारा? के सुन्दैछु यो पलपरे कानले?
के भने हो, म यस्तो मान्छेले, समाजसेवी मान्छेले केही गल्ती गरेर हिँड्छु त? यो त्यो पनि यो उमेरमा अचम्म लाग्यो हजुरको कुरा सुनेर। के कुरा, बस्नु न, बसेर कुरा गरौँ, सल्लाह गरौँ, कोल दिमाग चिसो शान्त भएर आउनुहोस् न, सल्लाह गरौँ। समस्या आएको भए समाधान हुन्छ नि त।
तपाईँ जुन मान्छेसँग पछि पछि हिँड्नुहुन्छ नि, त्यो मेरो बुइनी हो लक्ष्मी भन्ने।
लक्ष्मी रे,
सोध्नुहोस् त।
त्यो लक्ष्मी भट्ट भन्ने बहिनी
हो, त्यो मेरो बहिनी हो।
त्यो हजुर बहिनी हो? ए हो।
त्यो बहिनीलाई मैले संरक्षण दिएर राखेको छ।
हजुर।
जति हिँड्नु हिँड्नु भयो छोडिदिउँ, पुराना कुरा पनि बिर्स्यौँ।
हजुर। हजुर।
अब आइन्दा मेरो बहिनीलाई हेर्ने आँट गर्नुभयो भने यो अँस गरेर फ्यालिदिन्छु, यो हातले समाउनु भने हातले काटिदिन्छु, बुझ्नुभयो? ख्याल गर नि फेरि म यो गाउँमा हुन नसकेको नेता हो।
नरिसाउनु न, तपाईँ चुनाव हारे नेता रहेछ, बसेर सल्लाह गर्नु न, कोल दिमाग लाउनुहोस्।
कसरी रिसाउनु?
आउनुहोस्।
के सल्लाह गर्नु? मैले संरक्षण दिएर राखेको मान्छे छ, तपाईँसँग सल्लाह गर्नु छैन मेरो। तपाईँको नेट ठिक छैन नि, बुझ्नुभयो?
ए हजुर, मैले बुझेँ, हजुर बुझेँ। अब तपाईँ दिमाग शान्त गरेर कोल दिमागमा कुरा गर्नु त हजुर, आवेशमा नआइस न। कुरा भनेको सल्लाह गर्न पनि हुन्छ, सल्लाह नगरी समाधान हुँदैन क्या। अनि कुरा सुन्नुहोस्, अब म बोल्न पाउँछु हजुर?
मजाले पाइन्छ, भन्नुहोस्।
सुन्नुहोस्, अब त्यो लक्ष्मी भन्ने बहिनी र हामी एउटै स्कुलमा पढ्थ्यौँ केटाकेटीमा। ऊ सानो जुनियर क्लासमा पढ्थ्यो, म सिनियर क्लासमा पढ्थेँ, बुझ्नुभयो नि त। हुन त म स्कुलकै पालादेखि उमेरदेखि नै म गुन्डो बदमासी गर्ने हिँड्थेँ। त्यही क्रममा उनी मेरो छिमेकी गाउँको केटी हुन्, भेटघाट भयो, चिनाजानी भएको छौँ, स्कुलका विद्यार्थी। त्यसपछि तिसौँ वर्ष पछाडि अस्ति चाहिँ हाम्रो चक्रपथभन्दा उतापट्टि भेटघाट। उनले पनि मलाई हेरे हेरे गरेन, मैले पनि उनलाई हेरे हेरे गरेँ, को हो को हो, उनी पनि कन्फ्युज भएन, म पनि कन्फ्युज भएँ। अनि पछि लास्टमा तपाईँ भोले भण्डारी दाइ होइन भन्नु हो बहिनी भने, म रश्मिकै रश्मि भन्नु। त्यसपछि हामी एक ठाउँमा बसेर भलाकुसारी, अनि के भयो बहिनी तिम्रो जिन्दगीमा भनेर मैले सोधेँ। अनि त्यस्तै भयो, यस्तै छ दाइ, दुःख सुख भरी। अनि तिमीले बिहे गर्यौ त भनेर भन्दाखेरि गरेँ भने। अनि के मागी बिहे गरेनौ तिमीले, भागी बिहे गरे हो? मागी बिहे गरे भए त हाम्रो निम्तो कहाँ आउँथ्यो, भने आएन भनेर त्यस्तै भयो दाइ, त्यस्तै कच्चा उमेरमा त्यस्तै भयो भनेर भन्नु। उनले पनि दाइको के छ, बिहे भयो भएन, अहिले कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ भन्नु उनले सोधिन्। त्यही क्रममा मेरो पनि दुःख वेदना उनलाई भने, मेरो पनि बिहे भयो, बिहे गरेर म विदेशतिर गएँ श्रीमती ल्याएर। अनि आमा बुबाको खाता नपठाइकन श्रीमतीको खातामा पठाउँथेँ पैसा। उनले घर पनि बेचेछ, जग्गा पनि बेचेछ, मैले पैसा पनि नाको लिएर घुम्न थालेछ। म घर फर्केर आउँदा त छैन, घरमा त अर्कै मान्छे बसेको छ। अनि त्यही मेरो वेदना सुनाइ, उनको पनि त्यस्तै मेरो पनि त्यस्तै, जस्ता र तस्तै ढिलो र निस्तै भएछ बहिनी। अब के अरे तिम्रो मेरो जीवन सुरु गर्नुपर्छ कि के नयाँ कथा भनेर मैले ख्याल ठट्टा मात्रै गरे हो, धर धर्म यो पिपुला बोट पनि बसेको छु।
होइन, तपाईँको निको चाल छैन, पहिला पनि थिएन। मलाई धेरैले भन्थे, लौ न त्यो भोले भन्नेलाई ठिक गर्नु पर्यो भन्थे, ठिक छ पह पह भन्दै थिएँ। हुँदा हुँदै अहिले मेरो बहिनीको पछि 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 होइन, अरू कोहीका पालो मर्ने बेला भएला, पिण्डहरू गरेर हिँड्नुपर्छ, केटीको पछि लागेको त्यही पनि।
ए भगवान्, कहाँ केटीको पछि लागेको छु त? उनी पनि अधवैँसे, म पनि अधवैँसे, के गर्नु? उनलाई पनि सहाराको खाँचो, मलाई पनि सहारा खाँचो, जस्तालाई तस्तै ढिलालाई निस्तै भन्ने प्रस्ताव मात्रै राखेको मैले। त्यति तपाईँले हजुरले भने जस्तो चाहिँ म बिग्रिसकेको छैन, उनी पनि बिग्रेको छैन, म पनि बिग्रेको छैन। कुनै
ल ठिकै छ, जे भयो भयो, सिद्धियो, यो कुरो यहीँ टुङ्गियोस्। अब आइन्दा यो देख्नु नपर्छ, यो कुरो सुन्नु नपरोस्। म लागेँ अहिले।
तपाईँ यो गाउँको हारेको नेता होइन,
हो नि त,
जितेको नेतालाई केही खाएको छैन जनता र देशको विषयमा। अब हारेको नेतालाई के गराउनु भने मलाई डर।
डर हुन्छ। 5 वर्षपछि आउने मुही नि हो, 1 वर्ष बित्यो, 4 वर्षपछि आएर हजुर नमस्कार मेरो काम गरिदिनु पर्यो हजुर भन्ने तपाईँले हो। अहिले पो पछि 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 हारेछ, कसैले नमस्कार गर्दैन, तिरस्कार गर्छन्।
भने तपाईँ
जितेसित नमस्कार हजुर गर्ने तपाईँले नि हो,
मेरो छोरी पनि पहिला जाँदा म त्यसै भन्थेँ, गाली गर्थेँ, त्यसको एउटा अन्डा फुटो फुटो भन्थेँ। पछि त्यही ज्वाइँले ल्याएर छोरी ल्याएर टिको लगाउनु पर्यो। तपाईँले नि मेरो बहिनी ज्वाइँ भनेर भोलि मन्दिरमा गोडा धरेर पानी खानु पर्ला, मलाई नि ज्वाइँ साह्रो भनेर टिको लगाउनु पर्ला।
पर्दैन।
म पनि लरक्क परे बुढो भयो भने उमेर 55 दिन 55 बा लरक परे केटो पो छु त।
मेरो बहिनीलाई बकाइदा एउटा घर भएको, एउटा गाडी भएको, चट्ट बसेर भित्रको राडी बाहिर, बाहिरको राडी भित्र गर्ने केटो खोजेर बिहे गर्ने सक्ने हिम्मत छ, हिम्मत छ।
म पनि त ब्रिटिस आर्मीको लाउरे, पेन्सनपट्टा भएको, धन पनि भएको, मन पनि भएको, काठमाडौँ दुई चारवटा घर छ, मलाई के डर छ?
भरे के अरे पिन्ना खाने बेला भयो नि त।
कसले पछि आउँछ त धनबार? अब त घरे जा जा बल्ले आइज आइज हुने बेला भएको।
त्यही बुढेसकालमा ढाड कराइदिने तातो चिसो के खान्छ बुढा भन्ने चाहिहाल्यो।
सुनिसक्नु छैन कुरा पनि, तातो छारो मर्ने बेला बुढाको बेकार कहाँ पुग्नु पर्ने थियो गाउँमा, यही अल्मला बसी लागि म।
ल ल हजुर, हस् हस्, बाई बाई, don't mind.
कता जान लाग्नु भएको हो? बिरामी भएको 2-3 महिना भयो, रेस्ट गर्न पुगेको छैन, हिँडै हिँडै गर्नुहुन्छ। कता जान लाग्नु भएको हो?
हेर त बुढी, यो मलाई ज्वानोको तेलले मालिस गरेपछि छ नि, मलाई त यस्तो आनन्द भयो, चट्टै भयो नि। तिमी पनि बेला बेलामा जिउ दुखो, घुँडा दुखो, कटकटी खायो भन्छौ, तिमी पनि दला है। है चन्द्रमुखी, ल हेर त, यी ठ्याक्क दुईटा आउँछ, एउटा बट्टामा टक्क लाएर। अब हामी बुढाबुढीले त युज पनि गऱ्यौँ।
हजुर, हामीहरूले पनि यही मालिस गऱ्यौँ, अब हजुरहरूले पनि गर्नुहोला।
धन्यवाद।